र जति पैसा आएको छ अब होइन, बाउलाई आमालाई जाँड खान दिने होइन क्या। मैले अघि सुरुमै भनिसकेँ, बाउले अर्को स्वास्नी लिएर गइरहेछ, आमा अर्कोसँग पहिला गइरहेछ। सचिन परियारको बारेमा खालि हामी घाँटी सुकाउने हो। यो पाँचौँ पटक भइसक्यो सचिनको बारेमा पैसा उठाइएको, कहाँ गयो त्यो पैसा? भोलि इन्द्रेणी कृष्ण कडेल कति श्री 10 कृष्ण कडेलजीको अफिसमा त्यो सबै छिनाफाना हुँदैछ होइन, सबैले गाडी चढेर हिँड्यो। सचिन बिचरा टाउको खोलेर बसिरहेछ अहिले, मुख बङ्गाएर र मनसँग खेलिरहेछन्, मनसँग।
जस्तो यतिखेर
मेरो एउटा माग चाहिँ के हो भने होइन, जति पैसा कति पैसा उठाएको छ भोलि म बोल्छु यो बारेमा होइन, यिनीहरूको म कच्चा चिट्ठा म खोलिदिन्छु भोलि। र त्यो पैसा जति छ सचिन परियारको नाममा राख्नु पर्यो। उसको छोरो हो सचिन परियार, उसलाई सहयोग आइरहेछ लाखौँ करोडौँ, उसले एक रुपियाँ चलाउनु पाएन। अब उनीहरूले कति भन्दो रहेछ भोलि होइन, सबैको नाम लिने, किताब निकाल भनिरहेको छु मैले, किताब निकाल यिनीहरूले। होइन भने जयकिशन बस्नेत आइरहन्छ, यिनीहरूले फेरि धम्की पनि हान्छन् क्या। बरु होइन प्रचण्डको बारेमा बोल्यो नि, तर एउटा कुरो होइन, सचिन परियारको भविष्य बर्बाद नहोस्, उसले उसको राम्रो होस्, मेरो चाहना यति मात्र हो कि। साला चन्दाको धन्दा गर्नेहरू चाहिँ करोडौँको गाडीमा हिँड्ने, करोडौँको घर जग्गामा रिल्याक्स गर्ने, सचिन परियार जहिले पनि चन्दा मागेर हिँड्नुपर्ने। म उसको बाउ आमालाई पनि दोष लाउँदिनँ। जुन पैसा उठाउने चन्दाको धन्दा गर्ने मान्छेहरूले यस्तो मान्छे खोजी नै रहेको हुन्छ क्या। धुर्मुसले सुन्तलीले 18 करोड के 18 लाग्छ मलाई, 18 करोड ऋण नतिरुन्जेल क्रिकेट रङ्गशाला बन्दैन अरे। 18 करोड ऋण चाहिँ कहाँबाट लाग्यो त? सचिन के भन्छ अहिले बिरामी हुँदाखेरि होइन, एउटा हर्लिक्स किन्ने पैसा छैन भन्छ। ऊ अब भोलि डिस्चार्ज पनि हुँदैछ होइन, उसको भविष्य राम्रो होस्, म भोलि हेर्छु। मलाई होइन धेरैले नबोल भनेर थर्काइरहेछन्, हुन्छ नि बिचौलियाले खानुभन्दा बरु होइन कम्तीमा बाउ आमा हो, सचिनकै बरु बाउले खाओस्, बरु सचिनकै आमाले खाओस्, भलै उनीहरूले होइन अर्को स्वास्नी ल्यायो अर्को लोग्ने ल्यायो, उसकै बाउ आमाले खाओस् बरु। यी चोरहरू यी डाँकाहरूले खानुभन्दा बरु उसकै बाउ आमाले खाओस् कि, कम्तीमा रगतको नाता त छ यार।
दर्शकवृन्द, यतिखेर सामाजिक सञ्जालमा गायक सचिन परियारको बुवा तेजेन्द्र परियारले अस्पतालको प्राङ्गणभित्र मादक पदार्थ सेवन गरेर जुन दृश्य सामाजिक सञ्जालमा बाहिरिसके पछाडि धेरैका विभिन्न किसिमका टिक्का टिप्पणीहरू आइरहेका छन्। कतै पैसाको कुरो पनि चले जस्तो देखिन्छ, कतै हातपातका कुरा छन्। हामी विशेष गरेर यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। सबै मिडियामा एकमुष्ट स्वागत गर्नुहुन्छ।
धन्यवाद, नमस्ते।
जस्तो तपाईँले नजिकबाट हेरिरहनु भएको छ, धेरै सहयोग लिएर पनि तपाईँ त्यहाँ पुग्नु भएको थियो, हरेक समय भेट्न जानुभएको छ, कलाकारको हिसाबले पनि अझ नजिक पनि हुनुहुन्छ होइन। जस्तो सचिनको बुवाको जुन दृश्य सामाजिक सञ्जालमा आइसके पछाडि तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ, त्यसले कतिको असर पुर्यायो अथवा त्यो स्वाभाविक नै हो, के लाग्छ तपाईँको बुझाइमा? त्यताबाट जाउँ।
मैले पनि अहिले बिहान हेरेँ, सायद यो हिजोको कुरा थियो होला, मैले बिहान के के त्यो टिकटकमा त्यसपछि कैयौँ त्यो युट्युब च्यानलमा पनि मैले हेरिरहेको थिएँ त्यो कुरो होइन। म छक्क भने किनभने सचिन बिचरो बल्ल बल्ल अपरेसन गरेर अहिले तङ्ग्रिने अवस्थामा छ। अब कहिले बाउको कुरा आइरहेको हुन्छ, कहिले आमाको कुरा आइरहेको हुन्छ होइन। सबभन्दा पहिलो कुरो होइन, तेजेन्द्र परियारलाई रक्सी खुवाउने मान्छे को भन्ने कुरो छ थियो मलाई चाहिँ होइन। मैले अघि दिउँसो सबसँग बुझेँ, बुझ्दै जाँदाखेरि होइन केही मिडियाको मान्छेले रक्सी खुवाउँथ्यो अरे। कारण किन उनीहरूलाई एउटा कन्टेन्ट चाहियो, एउटा कन्टेन्टको लागि एउटा तेजेन्द्र परियारलाई अलिक चाँडै लाग्दो रहेछ भने, किनभने तेजेन्द्र परियारसँग म धेरै दिनसँगै नै बसेको छु कि यही योपालि त्योभन्दा अगाडि मैले भेट भएको थिएन। यो सचिन परियार योपालि बिरामी भएपछि होइन त्यहाँ गौशालामा उहाँहरू होटलमा बस्नु भएको थियो, त्यो होटलमा गएर म आफै नै बसेको छु। जो मान्छेलाई अलिकति रक्सी खाएर लाग्छ भन्ने थाहा पाएपछि होइन त्यो मान्छेलाई रक्सी खुवाइदिन हुन्न पहिलो कुरो। ल ठिक छ, रक्सी नखाइकन बस्न सक्दैन भने होइन बरु बेलुका सुत्ने बेला खुवाइदिए भए हुन्थ्यो। हस्पिटलमा छोरो बिरामी छ, त्यो तेजेन्द्र परियारले नि किन खाएको, कसैले खुवायो भन्दैमा छोरोको मतलब कि रक्सीको मतलब। अनि यसमा म के भन्छु भने कोहीले तेजेन्द्र परियार यस्तो भन्यो, ऊ भन्यो, के जड्या यो भन्यो, कतिले भन्यो मिडियाहरूको गल्ती, यो खिच्नेहरूको गल्ती, टिकटक बनाउनेहरूको गल्ती भन्यो होइन। गल्ती सबैबाट भएको छ। जसले जसले टिकटक बनायो भिडियो उहाँहरूले पनि होइन तेजेन्द्र परियारको नाम नहेरौँ ल, सचिन परियारलाई सहयोग गरेको छ कि छैन तिनीहरूले। उनीहरूले एउटा त्यो एउटा आफू भाइरल हुनुको लागि एउटा टिकटक बनाएर हालिदियो, युट्युबमा हालिदियो।
तर बदनाम को भइरहेछ? सचिन परियार बिचरा एउटा बच्चा जो एउटा जीवन मरणको दोसाँधबाट बाँचेर अहिले आयो, टाउको अपरेसन भने यहाँ हो। अहिले सचिनको तपाईँहरू भेट्न जानु भएको छ कि छैन कुनै होइन, उसको मुखै बाङ्गेको छ, त्यो पछि ठिक हुन्छ मलाई थाहा छ। फेरि टाउको अपरेसन गरेपछि अलिकति मुख बाङ्गिने, दाँत बाङ्गिने त्यो हुन्छ। ऊ एउटा रिकभरी गर्दैछ भोलि। अब ऊ एउटा नयाँ कुरो होइन, म दर्शकहरूलाई भन्न चाहन्छु, सचिन परियार भोलि बाहिर निस्किँदैछ हस्पिटलबाट, भोलि डिस्चार्ज हुँदैछ।
डिस्चार्ज हुँदै। जस्तो भनौँ न, हामीले पनि सरसर्ती हेर्दा नि जस्तो विभिन्न ठाउँबाट सहयोग यसरी आइरहेको बेला छोरा त्यो अवस्थामा छ, बाउको हालत त्यो छ भनिसकेपछि कसरी बुझ्ने, सहयोग गर्नेहरूले के बुझ्लान्?
यसमा कारण छ एउटा कुरो है, एउटा सचिनको बाउ तेजेन्द्र परियार मेरो चिनजान पनि छ, हामी सँगै धेरै पैसा छौँ होइन। एउटा उसलाई अलिकति मलाई लागे अनुसार है, मेरो आफ्नो व्यक्तिगत धारणा, म अलिअलि मान्छेहरूको मनोविज्ञानै बुझ्छु होइन। उसलाई अलिकति टेन्सन के छ भने उसको छोरो हो सचिन परियार, उसलाई सहयोग आइरहेछ लाखौँ करोडौँ, उसले एक रुपियाँ चलाउनु पाएन एउटा, त्यो पछि अलिकति ऊ हुन्छ नै, त्यो हुन्छ नै त्यो कुरो।
जस्तो यो तपाईँले त्यो भनिरहँदा नि पैसाको कुराहरू पनि त्यहाँ गाईकै उठेका छन्, कतिपयले चाहिँ सम्बन्धित ठाउँमा बा पैसा नपुगेको हो कि बा त्यो पो तनाव हो कि तपाईँले भनेमा जस्तै तरिकाले बा त्यो पैसा चलाउन नपाएर तनाव हो कि भन्ने छ, के लाग्छ यो चाहिँ?
यो बारेमा मैले एकदम नजिकबाट बुझाएको छु यो केसमा होइन, किनभने सचिन पनि मसँग नजिक छ, तेजेन्द्र पनि नजिक छ, जसले पैसा उठाए उनीहरू पनि मसँग नजिक छन् होइन। मैले बुझाएको के छ भने यसमा सचिन परियारको एक इन्च पनि गल्ती छैन, किन ऊ एउटा बच्चा हो, एउटा
नाबालक, त्यसमा पनि अब दुनियाँलाई हँसाएर बसेका।
नाबालक भन्दा पनि एउटा एकदम दिमाग भएको मान्छे हो सचिन। म उसको जति उमेर छ नि त्यो उमेरमा त म त कुचा खेलेर बसिरहेको हुन्थेँ थानकोटमा, तर उसले होइन एउटा त्यो कला क्षेत्रमा, गायनको क्षेत्रमा होस् अथवा उसको इन्टरभ्यूहरूमा होस् होइन, त्यतिको बाटोमा छँदै थिएन। यो केसमा के छ भने होइन, जस्तै अहिले सचिनको बाउ तेजेन्द्र परियारको कुरा आयो, अहिले उसको बारेमा भनिसकेँ, किनभने उसको छोरो हो, उसको छोरोको पैसा कति उठ्यो भनेर तेजेन्द्र परियारलाई पनि थाहा छैन होला, अथवा सचिन परियारको आमालाई पनि थाहा छैन होला। कसलाई थाहा छ? जसले उठायो। मैले त पहिलेदेखि आवाज उठाइरहेको हो, मैले सुनिरहेको छु। भोलि होइन इन्द्रेणी, हाम्रो कृष्ण कणेलको इन्द्रेणी खिच्ने यहाँ अनामनगरमा, हामी पनि नजिकै छौँ, यहीँ पारिपट्टि भनौँ होइन, त्यहाँ अब होइन सचिनलाई कति पैसा उठ्यो अथवा होइन कसले दियो भनेर खोल्दैछन्। यो चिज त मैले ल्याइदिएँ हो नि त, पहिला पहिला भन्थेँ यस्तो कुरो। मैले सचिनको एउटा हामीले हेर्ने त सचिनलाई हो नि त, सचिनलाई मैले पनि आफ्नो तर्फबाट धेरै गरेको छु, उसको परिवारलाई धेरै गरेको छु, तर मैले काहीँ भनेँ त, काहीँ ल्याएँ त, मैले त भिडियो समेत हालिनँ। किनभने कारण के थियो भने सचिन परियार उसको हालत देखेर म एक्लै गएर रुन्थेँ। किनभने होइन सचिनको एउटा सबै म दर्शकहरूलाई भन्न चाहन्छु एउटा यो पैसाको बारेमा नि, अब सचिन कतिसम्म अभागी मान्छे, बाउ अर्को स्वास्नी लिएर बाहिर छ, आमा अर्को लोग्ने लिएर बाहिर छ, सचिन कहाँ छ? होस्टेलमा छ।
तपाईँ नजिक भएको नाताले यो बताइरहनु भएको।
मलाई सब थाहा छ नि यो कुरो। अब अझ सबै चिज भन्यो भने नै अलिकति ऊ हुन्छ होइन, म भन्दिनँ। भने मतलब बिचमा पिल्सिने को त? सचिन। पैसा उठाइरहेछ कसले? युट्युबरहरूले, अभियन्ता भन्नेहरूले, समाजसेवी भन्नेहरूले। खै त किताब निकाले, म त जहिले पनि भनिरहन्छु नि, किताब निकाल भाइ हो, दम छ भने। होइन भने होइन कोही बिरामी देखाएर, कोही एउटा दुःख पाएको मान्छे देखाएर आफू होइन गाडी चढेर काठमाडौँमा अनेकौँ घर किनेर नबस।
भनेपछि सरसर्ती हेर्दा हिनामिना जस्तो देखिन्छ यसमा।
अलरेडी पहिल्यैदेखि सचिन परियारको नाममा उठाएको यो पाँचौँ पटक हो, पहिला पनि थियो नि त। उठाउने मान्छेहरूको लाइफस्टाइल हेर्नुहोस्, सचिनको लाइफस्टाइल हेर्नुहोस्। उठाउनेहरू मान्छेहरू होइन करोडौँको गाडी चढेर हिँड्छन्, करोडौँको घरमा बस्छन्, हरेक ठाउँमा हरेक जिल्लामा घर हुन भेट्छन् यिनीहरूको। धेरै जिल्लामा घर छ भने मैले थाहा पाइसकेको छु। मै कराएर यिनीहरू अलिअलि दच्किरहेका छन् धेरै, यो हस्पिटलवाला, रङ्गशालावाला, बस्तीवाला, बिरामीवाला धेरै दच्किरहेका छन् मसँग। म वाचडग कमिटीको म एकदम अध्यक्ष होला, कतिले मलाई भने पनि भेटेर तपाईँ हाम्रो नाम किन लिनुहुन्छ, म कसैको नाम लिँदिनँ कहिले पनि। फेरि त्यो मेरो एउटा बानी छ, किनभने पब्लिक हाम्रो नेपाली जनता त्यति लाटो छैन कि होइन, कसले पैसा उठाउँछ कसले खान्छ भन्ने कोही लाटो छैन। तर नेपालमा के छ, जो मान्छेहरू ठग छ, ठग चोर डाका छ नि, त्यही मान्छे नेपालमा हिट हुन्छ। फेरि नेपालमा नेताकै कुराहरू जो मान्छे अलिकति गुन्डा हुन्छ, ऊ हालसाल आइरहेछ ज्यानमारा, पुलिसलाई एम्बुलेन्सबाट थुतेर भाटै भाटा हानेर मारे अरे। ल त्यो मान्छे अहिले सांसद छ अरे, त्यो मान्छेलाई कारबाही हुँदैन नेपालमा, उसले जित्यो अरे। फेरि अहिले अस्ति मैले त्यो सांसद भवनमा रवि लामिछानेलाई दोष लागेको देखेँ, काङ्ग्रेसको नेता लम्बु हुनुहुन्छ, उहाँलाई म चाहिँ व्यक्तिगत रूपमा पनि चिन्छु, नाम लिन्न म त्यही भएर होइन। उहाँले के भन्नुभयो भने यहाँ किन समाएन अरे, योभन्दा अगाडि काङ्ग्रेसको सरकार थियो, उहाँले चुनाव उठ्ने बेला चाहिँ पुलिसले देखेन, काङ्ग्रेसको पनि गल्ती छ नि त, एमालेको अहिले एमालेमा उहाँ जानुभएको छ अरे, एमालेको नि गल्ती छ। अनि बिचमा रवि लामिछाने अहिले आएको नयाँ पार्टीलाई किन दोष दिने, उसले चिने पनि छैन भनेपछि रवि लामिछाने। तर
भनेपछि माथिदेखि तलसम्म कमाउ धन्दा र लुटतन्त्र छ भन्ने कुरा हो।
कमाउ धन्दा अब मेरो चाहिँ के भने अब आज मैले त्यो सार्वजनिक मिडियाहरूमा पनि हेरेँ, फेसबुकहरूमा के केमा हेरेँ होइन, भोलि इन्द्रेणी कृष्ण कडेल कति श्री 10 कृष्ण कडेलजीको अफिसमा त्यो सबै छिनाफाना हुँदैछ होइन। छिनाफाना हुनुको कारण पनि जयकिशन बस्नेत थियो। अब त्यहाँ के हुँदो रहेछ होइन, त्यहाँ के
जस्तो सरसर्ती हेर्दा नि तपाईँले त्यो भनिरहँदा तपाईँ अझै नजिकबाट निहाल्नु भएको छ, धेरै चाहिँ नि तपाईँसँग जोडिएको हिसाबले तकरिबन कति जति पैसा अहिलेको अवस्थामा उठ्यो होला, के छ?
पैसा त करोडौँ उठाएछ हेर्नुहोस् है, मलाई थाहा छ। अब उनीहरूले कति भन्दो रहेछ भोलि होइन, सबैको नाम लिने रे, किताब निकाल भनिरहेको छु मैले, किताब निकाल यिनीहरूले। होइन भने जयकिशन बस्नेत आइरहन्छ, यिनीहरूले फेरि धम्की पनि हान्छन् क्या। बरु होइन प्रचण्डको बारेमा बोल्यो नि तपाईँले यसो भन्नुभएको थियो हामी सुध्रिन्छौँ हामी सचिन्छौँ भन्छ। केपी ओलीको बारेमा भन्यो भने हामी सुध्रिन्छौँ अब हामी मिलाउँदैछौँ भन्छ होइन। तर यस्ताको बारेमा बोल्यो भने गुन्डा पठाउँछ क्या सालाहरू, दुनियाँ बिरामी देखाएर पैसा खान्छन् अनि आएर जयकिशन बस्नेत तैँले यसो बोलिस् भनेर भन्छन्। दम छ भने होइन आफ्नो मेहनतले कमा भाइ हो, एउटा बिरामी देखाएर सचिन परियार देखाएर अथवा होइन अनेकौँ सचिन परियार अहिले मात्र आइरहेको कुरा हो, पहिल्यैदेखि भनिहालेँ नि नेता, अभियन्ता, समाजसेवी, युट्युबर यिनीहरू कामै यही भइसक्यो कि।
तर तिनै मिडियाहरूले गरेर पनि त सहयोग सङ्कलन भएको हो नि त, त्यसलाई कुरा त मान्नु पर्यो नि।
राम्रो हो, राम्रो हो त्यो एकदम। उहाँहरूले सूचना मात्र दिए भए हुन्थ्यो, आफै उठाउन लाग्छन्। एउटा आफ्नो नम्बर मैले पनि गरेको छु त धेरै, कैयौँको किडनी फेर्न लगाइदिएको छु, कैयौँ के गर्न लगाइदिएको छु, तर म त आएको छैन नि त अगाडि। मैले मेरो नम्बर अहिलेसम्म दिएको छु कुनै च्यानलमा, जयकिशन बस्नेत त अहिलेसम्म दिएन नि त। यिनीहरू त आफ्नै नम्बर आएको छ नि च्यानलमा, आफ्नै के अरे फाउन्डेसन, कोही फाउन्डेसन भनेर राख्छन्, कोही आफ्नो एकाउन्ट नम्बर दिन्छन्, कोही आफ्नै फोन नम्बर दिन्छन्। म कहिले पनि गर्दिनँ त्यसो चिज। जो बिरामी छ उसको दिन्छु। ए यो केसमा नि सचिन परियारको केसमा होइन, जति पैसा उठाएछ कति पैसा उठाएछ भोलि थाहा हुन्छ। किताब निकाल्नुपर्छ यो उठाउने मान्छेहरूले होइन भने यिनीहरू होइन अहिलेका भ्रष्ट नेताहरूभन्दा गइगएका हुन् यिनीहरू होइन। नेताहरूले त त्यस लुट्यो लुट्यो, यिनीहरू होइन जनता लुटिरहेछन्, एउटा मनसँग खेलिरहेछन्, मनसँग।
जस्तो यतिखेर
मेरो एउटा माग चाहिँ के हो भने होइन, जति पैसा कति पैसा उठाएर छ भोलि म बोल्छु यो बारेमा होइन, यिनीहरूको म कच्चा चिट्ठा म खोलिदिन्छु भोलि, कति देखाउँदो रहेछ नि हेरौँ। जसले सचिन परियारको नाममा पैसा उठाएको छ यिनीहरूले इन्द्रेणीमा गएर कति पैसा भन्दो रहेछन् म हेर्छु, त्यसपछि मेरो भोलि भनाइ आउँछ र त्यो पैसा जति छ सचिन परियारको नाममा राख्नु पर्यो। हो अहिले 13-14 वर्षको भयो, 16 वर्षमा नागरिकता पाउँछ, उसको नाममा फिक्स डिपोजिट राख्नु पर्यो क्या।
केही पऱ्यो भने ब्याजबाट काम चल्ने हिसाबले
फिक्स डिपोजिटमा राखिदिनु पऱ्यो। ल उसलाई केही पऱ्यो नि ल मै हेर्छु ल एक्लै, म कोहीसँग चन्दा नउठाइकन हेर्छु म। अपरेसन होस् चाहे जेसुकै होस् 50 लाख लाओस् म गर्छु ल, तर म कसैसँग चन्दा उठाउँदिनँ, रोएर सिरियस भएर म कहिले पनि गर्दिनँ त्यो चिज। तर जति उठाएको छ होइन यिनीहरू धाँधली त हानिहाल्छन् होइन। के गर्दछ म इन्द्रेणीमा अब कृष्ण कँडेललाई च्यालेन्ज आयो, कृष्ण कँडेलजी त्यो चिजमा अलिकति पारदर्शी बनाउन लगाइदिनु होला। तपाईँले उठाएको छ भने तपाईँ पनि बन्नु, अरूले उठाएको छ भने अरूलाई पनि बन्न लगाउनु। र जति पैसा आएको छ अब होइन, बाउलाई आमालाई जाँड खान दिने होइन क्या। मैले अघि सुरुमै भनिसकेँ, बाउले अर्को सचिन लिएर गइरहेछ, आमा अर्कोसँग पहिला गइरहेछ। सचिन परियारको बारेमा खालि हामी घाँटी सुकाउने हो। यो पाँचौँ पटक भइसक्यो सचिनको बारेमा पैसा उठाइएको। कहाँ गयो त्यो पैसाहरू? सबैले गाडी चढेर हिँड्यो, सचिन बिचरा टाउको खोलेर बसिरहेछ अहिले, मुख बङ्गाएर। यो चिज बुझ्नु पर्दैन यिनीहरूले। यो हाम्रो देशमा सरकारै छैन क्या। नेताहरू पनि मन्त्रीहरू पनि आफै खानामा हसुर्नमा व्यस्त छन्, अनि यिनीहरूले गर्छन् कारबाही। ल यी अभियन्ता भन्ने, यी समाजसेवी भन्नेहरूको होइन सम्पत्ति छानबिन गरौँ। हरेकको नाममा होइन अरबभन्दा कम रहेछ भने होइन म नेपाल छोडिदिन्छु, नेपालमा यो संसार छोडिदिन्छु। ल मलाई थाहा छ क्या कति उठाउँछ भनेर।
जस्तो अब यसरी सबै कुरा छर्लङ्ग देखिँदै गर्दाखेरि अबका दिनहरूमा सचिनका लागि भनेर सहयोग आउला के छ, कतिको सम्भावना रहन्छ?
सचिनकै नाममा भने अझै नै आउँछ, मै गर्न तयार छु भने मैले गरी पनि रह हो, गर्छु पनि। तर यहाँ के छ भने त्यो बिचौलिया हुन्छ नि बिचका दलालहरूले खाइदिन्छ क्या। 47,000, 52,000, 1 लाख, 2 लाख लाएर दिन्छन्। 7 लाख उठ्यो, 8 लाख उठ्यो भन्छन्। त्यहाँ उठ्न चाहिँ होइन करोडौँ उठिरहन्छ कि। नेपाली जनताहरू सोझो छन् क्या, अलिकति रोइदिएपछि भइहाल्यो, रोइदिएपछि सिद्धिहाल्यो क्या। कैयौँ चाहिँ यसको उदाहरण कैयौँ छ। भने मतलब मिडियाको काम के हो त? मिडियाको काम के हो भने समाचार दिने हो। जस्तो मैले अहिले भनेँ होइन, कैयौँ मृगौला पीडितहरू अनेकलाई होइन, मैले पनि मोबाइल टिममा धेरै भिडियो बनाइदिएको छु। कहिले नेभर मैले आफ्नो नम्बर दिएको छैन। मैले चाहिँ भने म पनि त होइन, भुइँचालोमा होस् चाहे कोभिडको बेलामा दुइटै लकडाउनमा होस्, मैले त घर आफ्नै घर बन्दै राखेर जग्गा बेचेर गर्दा हो नि त। म आएँ भने मलाई कति दिन्छ होला, मलाई कतिले भन्छ, मलाई मेरो नम्बर थाहा नहुने मान्छेलाई होइन, के अरे मेसेन्जरमा, फेसबुकको मेसेन्जर मार्फत मलाई खबर गरिरहन्छ, जय हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ होइन, हामी पैसा पठाउन चाहन्छौँ, तपाईँ के गरिदिनुहोस् भन्छ। म के भन्छु भने केही पऱ्यो भने होइन म उहाँहरूकै नम्बर दिन्छु, तपाईँ उहाँहरूलाई पठाइदिनुहोस्। त्यसो भनेर मैले कैयौँ साथीहरूलाई मैले भनेको छु।
जस्तो यतिखेर टिचिङ अस्पतालमा उपचार भइरहँदा नि कतिपयले कुरा गर्छन् कि अस्पतालले फ्रीमा उपचार गरिरहेको छ भन्छन्, कतिले आफ्ना टिका टिप्पणी राखेका छन्। ठ्याक्कै उपचार चाहिँ कसरी भइरहेको छ, अस्पतालले पनि केही सहुलियत गरिदिएको छ अथवा फ्री गरिदिएको छ, के छ यो विषयलाई चाहिँ गएर हेर्नु भएको छ
यो पनि मलाई थाहा छ होइन। सुरुको 3 दिनको पैसा होस्टेलले तिरेको हो। सुरुको 3 दिनको
सचिनको होस्टेलले?
ऊ जुन होस्टेलमा बस्छ, जुन स्कुलमा पढ्छ, त्यहाँ उहाँहरूले गर्नुभयो मैले बुझेअनुसार। तर त्यो 3 दिन उहाँहरूले गरिदिनु भएको थियो। तर अगाडि नै मिडियामा के आइरहेको थियो, सचिन बाबु बिरामी छ हजुर, अब नेपालमा उपचार नहुने भयो इन्डिया लानुपर्छ भनेर होइन। यी अभियन्ता समाजसेवी भनेरले कैयौँ मान्छेहरूलाई म्यासेज पठाएको छ, मेरो साथीहरूलाई पनि पठाएको छ, मेरो साथीहरूलाई पनि जो विदेशमा हुनुहुन्छ। ए जयकिशन यो के हो भनेर मलाई पठायो, त्यो म्यासेज फरवर्ड गरेँ। अनि अब के रहेछ भने मैले बुझेँ, नभन्दा बिरामी रहेछ। तर मैले भने मतलब के हो भने होइन, एउटा पारदर्शिता हुनु पऱ्यो क्या। होइन भने यिनीहरू समाजसेवी भनेर हिँड्छन्। समाजसेवी र मन्त्री नेताहरूमा के फरक भयो त? हामी नेता मन्त्रीहरूलाई गाली गर्छौँ, देश लुट्यो, भ्रष्टाचार गर्यो भनेर। यिनीहरू चाहिँ को हो त? अनि नेता मन्त्रीलाई भन्दा त होइन, बरु कति मान्छेले मलाई प्राइभेट भेटमा पनि मलाई भन्नुभएको छ क्या, तपाईँको इन्टरभ्यू हेरेको थिएँ होइन मैले, त्यसपछि यसमा अलिकति म सचिन थालेँ है भनेर मलाई भनेको छ मन्त्रीहरूले भनेको छ मलाई बरु। तर यिनीहरूको बारेमा नै यी अभियन्ता भन्ने समाजसेवीहरूको बारेमा बोल्यो भने होइन गुन्डा पठाउँछन्, गुन्डा पठाएर एट्याक गर्न पठाउँछन्।
जस्तो हामीले यसरी हेर्दै गर्दा नि, जस्तो सचिनको नाममा विभिन्न समयमा पैसाहरू त उठे, तर फेरि समस्या पर्दा पैसै छैन भनेर हात जोड्नुपर्ने अवस्था होइन, मागेर अथवा सहयोग मागेर मात्रै कति समाधान होला? जस्तो बुवाको पनि आफ्नो सिप छ भनौँ न, त्यो पनि सुनिया छ।
त्यही त मैले
बुवा आमाले त्यो कुरालाई चाहिँ नि भरिसके आफ्नो छोरालाई आफै नै हातखुट्टा खियाएर उपचार गर्छौँ अथवा हामी हेर्छौँ भन्ने किसिमको सोच कतिको सम्भव होला पारिवारिक हिसाबले के छ?
थियो होला उहाँहरूले होइन गर्नुहुन्थ्यो होला, सचिनको बाउले अथवा आमाले कसैले अथवा उसको आफन्तले गर्थ्यो होला। तर यहाँ के हो भने ए चन्दाको खेल, सबलाई बानी बिगारिदिन्छु क्या चन्दा उठाउने हो। एकदम कोही एकदम साँच्चीकै गर्न नसक्ने छ भने त्यसलाई चन्दा उठाउने हो। सचिनको म्याटरमा भन्छु होइन, योभन्दा अगाडि पनि 4 चोटि उठाइसकेको छ, कहाँ गयो त्यो पैसा, कसले खायो त?
उठाउने कुन? अहिलेकै मान्छेहरू हुन्, यही मान्छेहरू हुन्। फेरि सबै गाडी चढेर हिँड्का छन्। सचिन के भन्छ अहिले बिरामी हुँदाखेरि होइन, एउटा हर्लिक्स किन्ने पैसा छैन भन्छ। ल उसलाई यो खान मन लाग्यो अरे, त्यो लगाइदिउँ भनेर मलाई भन्न मलाई फोन आउँछ, जान पर्ने म हुन्छ। त्यो पैसा चाहिँ कहाँ हो त? अब हेरौँ योपालिमा के हुन्छ। योपालि फुल एन्ड फाइनल होइन, भोलि होइन यदि मलाई चित्त बुझेन भने मसँग होइन 100 भन्दा बढी मसँग स्क्रिनसटहरू छ, त्यो मान्छेहरूको नाम आएन भने यिनीहरू झुकिन सक्छ नि त। न 1000 पठाउने मान्छेको नाम आएको छैन कि यिनीहरू ठुल्ठुलो 5,000, 10,000, 20,000, 50,000, 1 लाख, 2 लाख दिनेको राख्लान्, 1000 दिनेको छुट्यो भने के गर्छ? म यिनीहरूलाई च्यालेन्ज गर्न चाहन्छु। मसँग लगभग 133वटा मेसेज छ, तिनीहरूको नाम आउँछ कि आउँदैन भोलि हेर्छु म।
जस्तो अब तपाईँले भनिरहँदा हुन त अब
एउटाको हेर्दाखेरि 1000 हुन्छ, जस्तै मैले कसैलाई 1000 रुपियाँ मैले पठाएँ अरे, उसलाई पठाइनँ 1000 रुपियाँ। मैले के सोच्छु नि, हामी नेपालीहरू सोच हो क्या, ओ मैले 1000 पठाएको थिएँ, त्यो मान्छेले त 50,000 दियो भन्ने त्यो सोचिरहेको हुन्छ क्या। त्यो 1000 देशदेखि विदेशबाट कतिजनाले हाल्यो होला? 1 लाखले 1000 दियो भने कति हुन्छ? कति हुन्छ? 1 लाखले 1000 दियो भने, 1 लाखले 1000 दियो भने 10 लाख 1 करोड 10 करोड हुन्छ। 1 लाखमा हामी 3 करोड जनतामा 1 लाख मान्छेले मात्रै 1000 रुपियाँ दियो भने 10 करोड हुँदो रहेछ। यहाँनिर त्यो 10 करोड आउने के भन्छ, 7 लाख रुपियाँ उठ्यो है भन्छन्।
ठिक छ, आशा गरौँ भोलिको जुन उहाँहरूको जुन पत्रकार सम्मेलन हुँदैछ भन्ने कुरा पनि सुनेका छौँ, त्यसमा पारदर्शी तरिकाले सबैलाई उहाँहरूले समेट्नुहुन्छ होला। त्यसलाई भनौँ न भोलि गएर पनि फेरि माग्नुपर्ने अवस्था नहोस् भन्ने हिसाबको कुरा छ।
ल्याउँछ हो यिनीहरूले। यो जुन पैसा उठाउने चन्दाको धन्दा गर्ने मान्छेहरूले यस्तो मान्छे खोजी नै रहेको हुन्छ क्या, खोजी नै रहेको हुन्छ। पहिला एउटा त्यो हात खुट्टा करेन्ट लगाएर हुने कृष्णजी मसँग टिकटकमा लाइभ आइरहन्थ्यो, असल म धेरै भयो लाइभ आउनु छोडेँ होइन, यो हप्ता अस्तिको हप्तादेखि आइरहेको छु। उहाँको बेलामा नि होइन अर्बौँ उठेको थियो कि, तर खै कति 1-2 करोड मात्रै दियो जस्तो लाग्छ मलाई।
यसरी पैसा उठाउने र हिनामिना गर्ने खालका व्यक्तिहरू भयो भने राज्यले चाहिँ त्यस्तो व्यक्तिलाई कारवाही गर्दैन अथवा कारवाही नहुने देश हो कि के हो यो खास चाहिँ?
गर्दैन हो, गर्दैन। जस्तै अहिले हालसाल अहिले रेणु दाहालको मैले हाम्रो त्यो के अरे प्रकाश सुवेदी भन्ने एउटा चुल्ठेको इन्टरभ्यू हेरेको थिएँ होइन, रेणु दाहालको धुर्मुसले सुन्तलीले 18 करोड के 18 लाग्छ मलाई, 18 करोड ऋण नतिरुन्जेल क्रिकेट रङ्गशाला बन्दैन अरे। 18 करोड ऋण चाहिँ कहाँबाट लाग्यो त? त्यहाँ कति पैसा खर्च भयो, कति पैसा उठेको थियो, त्यसको हिसाब कोसँग छ त? रेणु दाहालजी चितवनको मेयर हुनुहुन्छ, उहाँको चुनावको बेला नि म 4 चोटि गएँ चितवनमा। लगभग म अस्ति हामीले गने होइन, हाम्रो एउटा पत्रकार हुनुहुन्थ्यो साहिल केसी, 114वटा इन्टरभ्यू दिएर छु। उहाँले इन्टरभ्यूमा बोल्ने मात्र होइन, रेणु दाहालजी कारबाही गर्नु पऱ्यो, 18 करोड तिर्यो भने हामी बनाउँछौँ भने बनाउँदैन भन्ने होइन, सत्य तथ्य बाहिर आउनु पऱ्यो। एउटा बच्चा बिरामी हुँदाखेरि 3 दिनमा 25 करोड देखाइयो, तर कति करोड उठाएको थिएन एउटा डक्टरको छोरीको बारेमा के 3 दिनमा 25 करोड उठ्यो। त्यसपछि 25 करोड परिवारहरूले पनि देखाए, बाँकी कति उठ्यो अहिलेसम्म देखाएन भनी होइन। त्यो रङ्गशाला बन्दाखेरि कति पैसा उठेको थियो होला त? हिसाब कोहीसँग छ? पहिला बस्ती बनाउँदा कति उठ्यो होला, हस्पिटल बनाउँदा कति उठ्यो होला?
भनेपछि
भने मतलब नेता पनि लुट्ने, समाजसेवीहरू पनि लुट्ने, अनि हामीले बोल्दाखेरि लगेर जेल हाल्ने।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। धेरै दर्शकहरूले हेरिरहनु भएको छ। पक्कै पनि भोलि यो सार्वजनिक हुँदाखेरि सबैलाई सन्तुष्ट हुने गरी पारदर्शी तरिकाले आउँछ भन्ने हामीले विश्वास पनि गरौँ। दर्शकहरूलाई के भन्न चाहन्छु अन्त्यमा? अझै सचिन बाबु अस्पतालमै भएको अवस्था छ, के भन्न चाहनुहुन्छ?
ऊ अब भोलि डिस्चार्ज पनि हुँदैछ होइन, उसको भविष्य राम्रो होस्, म भोलि हेर्छु। मलाई होइन धेरैले नबोल भनेर थर्काइरहेछन्, तर म होइन कच्चा चिठा खोल्छु। मलाई ठुल्ठुलो ठाउँबाट पनि मलाई फोन आइरहेछ हिजोदेखि होइन, रातिदेखि। हिजो म लाइभ आउन पाइनँ टिकटक लाइभमा, मलाई म नाम कसैको लिँदिनँ, मलाई धेरै फोन आयो। कारण के हो भने म अलिकति होइन म अन्याय र अत्याचारको विरुद्धमा बोल्छु, तर उनीहरूले जस्तै यो कुरा सुनेर पनि अब सायद यो इन्टरभ्यू अब के केमा आउँछ, आएपछि मलाई धम्की हान्छन्, म भेट्न तयार छु।
तिमीहरू भिड्न तयार हो न, म सार्वजनिक ठाउँमा आएर भेट्न तयार छु। तिमीहरूले लुकेर पछाडिबाट हान्छौ भने हान्यो, तर एउटा कुरो होइन, सचिन परियारको भविष्य बर्बाद नहोस्, उसले उसको राम्रो होस्, मेरो चाहना यति मात्र हो कि। साला चन्दाको धन्दा गर्नेहरू चाहिँ करोडौँको गाडीमा हिँड्ने, करोडौँको घर जग्गामा रिल्याक्स गर्ने, सचिन परियार जहिले पनि चन्दा मागेर हिँड्न पर्ने। म उसको बाउ आमालाई पनि दोष लाउँदिनँ। ओ छोरो कमाउ छोरो आयो त उनीहरूले नै आउँछ नि, लोभ हुन्छ नि त। तर म तेजेन्द्र परियार र उसको बुढी दुइटै, म दुइटैलाई पनि दोष लाउँछु। छोरोको माया भावे हेर्नु पर्दैन, बाउ अर्को स्वास्नी लिएर बसिरहेछ, आमा अर्को लोग्ने लिएर बसिरहेछ, अनि छोरोले कमाउनु थाल्यो, चन्दाको धन्दा हुन थाल्यो भनेपछि दुइटै जम्मा भइरहेछन्।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आज एकदम रमाइलो इन्टरभ्यू दिउँ भन्ने सोचेको थिएँ, अलिकति एग्रेसिभ भएँ। मलाई यस्तो चिज आएपछि दिमाग घुम्छ क्या भन्दै सबलाई धन्यवाद दिन चाहन्छु। सचिन परियारलाई सबले सहयोग गरौँ। भोलि के हुँदो रहेछ म हेर्छु, यदि सचिन परियारको नाममा कति पैसा राखिँदो रहेछ हेर्छु र कति आएको छ यिनीहरूले भन्छ त्यो नि हेर्छु, र त्यसपछि सचिन परियारलाई चाहिँ सबले सहयोग गरौँ।
हस्
अरूले त्यो के भन्छ नि बिचौलियाले खानुभन्दा बरु होइन, कम्तीमा बाउ आमा हो, सचिनकै बरु बाउले खाओस्, बरु सचिनकै आमाले खाओस्, भलै उनीहरूले होइन अर्को स्वास्नी ल्यायो अर्को लोग्ने ल्यायो, उसकै बाउआमाले खाओस् बरु। यी चोरहरू यी डाँकाहरूले खानुभन्दा बरु उसकै बाउआमाले खाओस् कि, कम्तीमा रगतको नाता त छ यार भन्दै बिदा लिन चाहन्छु। नमस्कार।
हस्, thank you.